हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो। जति बेला सुर्य खड्काको नाम प्रस्तुत हुँदै थियो, ममा आफैमा पनि एक खालको डर थियो, एउटा नयाँ भर्खरै लोकगीतमा पाइला चालेको युवक जसलाई शान्ति नेपाली समाज धेरै इस्टाब्लिस कलाकारहरूलाई बोलाएर कार्यक्रम गर्यो, कतै कार्यक्रम खल्लो हुने त होइन भन्ने एक खालको डर म आफैमा पनि थियो। मेरो त्यो डरलाई मेटाइदिनु भयो। धेरै साथीहरूमा त्यो डर थियो, कतै उसले राम्रो गर्ने त होइन भन्ने कुरा, तर उहाँको प्रस्तुति इस्टाब्लिस कलाकारहरूभन्दा धेरै माथि रह्यो। यो मैले फिडब्याक उहाँबाट पाएको छु र आगामी दिनमा उहाँको साङ्गीतिक यात्रा सफल हुँदै रहोस्। शान्ति नेपाली समाज उहाँले यो समाजप्रति गरेको योगदान, हामीले आयोजना गरेका सांस्कृतिक कार्यक्रममा उहाँले देखाउनु भएको सद्भावलाई सदैव स्मरण गर्नेछौँ र आगामी दिनमा फेरि हामीले गर्ने कार्यक्रमहरूमा उहाँलाई एज ए कलाकारको रूपमा आमन्त्रित गर्दै अरू यस्तै कार्यक्रम गर्ने अभिलाषा राखेका छौँ। म सबै वेस्ट मिडल्यान्डवासी नेपालीहरूको तर्फबाट श्री लोकप्रिय गायक सुर्य खड्कालाई उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र आगामी दिनमा नेपालको चर्चित गायक नम्बर 1 गायक बन्न सक्नुहोस्, यही हाम्रो शुभकामना। म श्री अध्यक्ष कृष्ण ढकालज्यूलाई र कार्य समितिका सम्पूर्ण साथीहरूलाई उहाँलाई एकमुष्ट रूपमा सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। जोरदार ताली। यो समाजप्रति तपाईँले देखाउनु भएको माया र ममता मलाई लाग्छ हामीले कुनै पनि चिजसँग तुलना गर्न सक्दैनौँ। मलाई विश्वास छ भविष्यमा तपाईँ सुपरस्टार बने पनि शान्ति नेपाली समाजलाई बिर्सनु हुने छैन।